सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुहोस् बेल आइकनलाई ताकि नयाँ भिडियोको जानकारी मिलोस् सबभन्दा अगाडि।
Hello guys, this is Harisar Pandit. Welcome to engineering tutorial च्यानलमा फेरि पनि तपाईलाई स्वागत गर्न चाहन्छु। स्ट्रक्चर एनालाइसिसको सिरिजमा म आज स्लोप एन्ड डिफ्लेक्सन बिमको सेकेन्ड मेथड लिएर आएको छु, जसको नाम रहेको छ कन्जुगेट बिम मेथड। हामी टाइम वेस्ट नगरिकन आज छिटै पढौँ कि कन्जुगेट बिम मेथड भनेको के हो खासमा। त कुनै पनि बिमको एक सपोर्टमा चाहे कुनै पनि एउटा फिक्स पोइन्टमा चाहे एउटा कुनै सर्टेन पोइन्टमा यदि स्लोप अथवा डिफ्लेक्सन निकाल्नु पर्यो भने त्यो हामीले कन्जुगेट बिम मेथडको अप्लाई गरेर हामीले सजिलैसँग निकाल्न सकिन्छ। अब एकर्डिङ टु कन्जुगेट बिम अनुसार हामी यसमा केही रुलहरू छ, केही यसको प्रोसेसहरू छ, पहिला त्यो जान्नु पर्यो। त हामी सबभन्दा पहिला यो फिगरलाई हेरौँ अनि म भन्छु यसबाट के निकाल्न सकिन्छ। सबभन्दा पहिला जुन हाम्रो एक्जाममा दिएको रियल बिमहरू हुन्छ नि, यदि हाम्रो यो एकातिर फ्री छ अर्कोतिर फिक्स इन्ड छ भने त यसलाई हामी कन्जुगेट, यो रियल बिम छ यो कन्जुगेट बिम छ, त हामीले रियल बिमलाई कन्जुगेट बिममा यसरी कन्भर्ट गर्छौँ। यो हामीले याद गर्नु पर्यो। यहाँको इन्डलाई हामीले फिक्स बनाइदिने हो, यहाँको इन्डलाई हामीले फ्री बनाइदिने हो। अब यो एउटा सिम्पली सपोर्टेड बिम छ, यहाँ हिन्ज छ, यहाँ रोलर छ भने कन्भर्ट गर्दाखेरि हाम्रो कन्जुगेट बिममा यो जस्ताको त्यस्तै हुन्छ। तर यहाँ हेर्दाखेरि हामीले यहाँ के अरे हिन्ज छ, यहाँ हाम्रो रोलर छ, यहाँ फ्री हिन्ज छ। जहाँ हाम्रो अब रोलर हुन्छ नि, त्यो रोलरको ठाउँमा हामीले इन्टर्नल हिन्ज प्रोभाइड गरिदिने हो अनि फ्रीको ठाउँमा हामीले फिक्स इन्ड प्रोभाइड गरिदिने हो। यो याद राख्नु पर्यो। यदि अब यस्तो खालको छ, अब जहाँ हाम्रो इन्टर्नल हिन्ज छ, अब इन्टर्नल हिन्ज भइदिएको ठाउँमा हामीले यहाँ रोलर सपोर्ट गर्छौँ अनि यहाँ फ्री बनाइदिन्छ। यो जस्तै अपोजिट गर्ने हो त्योसँग। अब माने दुईवटा यो कन्टिन्युअस बिम छ, यहाँ हिन्ज छ, दुईवटा रोलर सपोर्ट छ, त यो बिचको जुन हाम्रो रोलर सपोर्ट हुन्छ नि, त्यो सपोर्टलाई हामीले हिन्ज बनाइदिने हो। हिन्जको अर्थ के हुन्छ कि त्यहाँ हामीले मोमेन्ट निकाल्दा सजिलो हुन्छ। अब यो हामीले कन्जुगेट बिममा किन चेन्ज गर्यो त्यो अब हामी जानकारी पहिला हुनु पर्यो। त यो अनुसार के हुन्छ कि जति पनि हाम्रो रियल बिममा लोडहरू लागेको हुन्छ नि, त्यो लोडलाई हामीले कन्जुगेट बिमबाट सजिलै तरिकाले निकाल्न सकिन्छ। त्यही भएर कन्जुगेट बिममा हामीले चेन्ज गर्छ। अब जसले बनायो होला त्यो आफ्नो कन्जुगेट बिम मानेर अनि यताको लोड यसमा ट्रान्सफर गरेर अनि बेन्डिङ मोमेन्ट डायग्राम कोरेर त्यसबाट निकाल्न सकिन्छ। त सबभन्दा पहिला कन्जुगेट बिम बनाउनुको लागि, त्यसमा सोल्भ गर्नको लागि सबभन्दा पहिला तपाईहरूलाई बेन्डिङ मोमेन्ट डायग्राम जसरी नै आउनु पर्यो, त्यो नआए पनि म अलिअलि यहाँ भनिदिन्छु, सजिलै हुन्छ। ल यो यति राम्रो तरिकाले म भन्छु, अब हेर्नु है। त यसमा केही प्रोसेसहरू छ कन्जुगेट बिम गर्नको लागि, स्टेप भनौँ न। सबभन्दा पहिला के गर्नु पर्यो भनेको कि जुन हाम्रो रियल बिममा जुन लोडहरू लागेको हुन्छ नि, त्यो लोडलाई हामीले पहिला बेन्डिङ मोमेन्ट डायग्राम कोर्नु पर्यो। त फर्स्टमा हामी के गर्न सक्छौँ कि ड्र बेन्डिङ मोमेन्ट डायग्राम। अब सेकेन्डमा के गर्छौँ हामी, जुन बेन्डिङ मोमेन्ट डायग्रामबाट आएको हुन्छ नि, त्यसबाट त्यसलाई हामीले एम बाई इआई डायग्राममा कन्भर्ट गर्छौँ अनि त्यसको डायग्राम कोर्छौँ। एम बाई इआई डायग्राम, इआई भनेको रिजिडिटी, कुनै पनि पहिला यो लेखौँ, draw M by EI diagram. त्यसपछि तेस्रो नम्बरमा हामी के गर्छौँ कि त्यो एम बाई इआई डायग्रामलाई हामी कन्जुगेट बिम जुन बनाएको हुन्छ त्यसमा गएर हामीले जस्ताको त्यस्तै त्यहाँ पुट गर्छौँ, भनेको त्यहाँ राख्छौँ। त put M by EI diagram on conjugate beam. अब एम बाई इआई डायग्राम हामी पुट गरी कन्जुगेट बिममा पुट गरिसकेपछि हामी ट्रिट गर्छौँ, के गर्छौँ भनेको M by EI treat M by EI diagram as loading, लोडिङको रूपमा हामी यसलाई ट्रिट गर्छौँ। लोडिङ डायग्राम यो भइगयो। अब कन्जुगेट बिम मेथड अनुसार त्यहाँ थ्योरम एउटा 1 हुन्छ, यता थ्योरम 2 हुन्छ। त थ्योरम 1 मा हामीले के भन्छ कि एम बाई डायग्राम कोरिसकेपछि हाम्रो the shear force at any point on conjugate beam gives the slope of at that point on the real beam.
भनेको कन्जुगेट बिममा हामीले कुनै पनि पोइन्टमा सियर फोर्स निकाल्नु भनेको रियल बिममा कुन पोइन्टमा त्यही पोइन्टको स्लोप आउँछ। त थ्योरम 1 अनुसार के हुन्छ कि, अनि थ्योरम 2 अनुसार के भन्छन् कि the moment at any point on conjugate beam gives the deflection of at that point on the real beam। भनेको कन्जुगेट बिममा कुनै पनि पोइन्टमा मोमेन्ट निकाल्नु भनेको रियल बिममा जुन हामी इक्जाममा सोधेको हुन्छ नि त्यो क्वेसनहरूमा त्यो पोइन्टको डिफ्लेक्सन निकाल्नु भनेको थ्योरम 2 ले भन्छ। त्यो के भन्ने भन्न सक्छौँ हामी point on real beam. Theorem 1 and theorem 2 ले यो कुरा भन्छ। अब म एउटा सानो न्युमेरिकल गराउँछु अनि त्यसमा पुरै बुझ्ने गरी म त्यहाँ भनिदिन्छु अनि तपाईँ मजाले बुझ्नुहुन्छ। त यो क्वेसनमा के भन्छ भनेको यो क्यान्टिलिभर बिम छ, यहाँ फोर्स लागेको छ बी पोइन्टमा, यसको लेन्थ एल रहेको छ अनि determine the slope at point B and deflection at point B भनेको त्यो लोडको कारणले गर्दा यहाँ कति स्लोप आएको छ, कति यहाँ डिफ्लेक्सन आएको छ, त्यो हामीले निकाल्नु पर्यो। त सबभन्दा पहिला म फर्स्ट स्टेपमा के भनेको थिएँ कि draw the bending moment diagram। अब बेन्डिङ मोमेन्ट डायग्राम कोर्नको लागि यहाँ हेर्नु, मैले एउटा कुनै सेक्सन लिन्छु अनि त्यो सेक्सनबाट हामीले सजिलैसँग बुझ्न सकिन्छ। डबल इन्टिग्रेसन मेथडमा गरे जस्तै यहाँ लोड लागेको छ, यताबाट हामीले लिँदा सजिलो हुन्छ। त हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम भनेको के हुन जान्छ, W into X minus W into X आयो हैन। अब यो एल छ हैन। अब मोमेन्ट एट यदि मैले यहाँ निकाल्न खोजेँ भने बी पोइन्टमा मोमेन्ट निकाल्न खोजेँ भने त एक्सको डिस्टान्स कति हुनु पर्यो, एक्सको डिस्टान्स 0 हुनु पर्यो। त हाम्रो बी मोमेन्टमा डब्लु इन्टु 0 हुनु पर्यो भनेको हाम्रो मोमेन्ट भनेको बी पोइन्टमा 0 हुन्छ। अब मैले ए पोइन्टमा निकाल्न खोजेँ भने त मोमेन्ट कति हुने भयो, त माइनस डब्लु इन्टु एक्सको डिस्टान्स कहाँसम्म आउनु पर्यो, यहाँसम्म आउनु पर्यो, त पुरै एलसँग इक्वल हुनु पर्यो। त डब्लु इन्टु एल भनेको माइनस डब्लु एल। अब यो हाम्रो नेगेटिभ आएको छ। अब यो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम पहिला कोर्नु पर्यो। त बेन्डिङ मोमेन्ट डायग्राम कोर्नको लागि यहाँ 0 छ, यहाँ हाम्रो यति आएको छ। त भनेको अब यो लोडिङ लागेको छ, त बेन्डिङ मोमेन्टमा भनेको हाम्रो ट्रिङ्गल जस्तै बन्नुभयो, यो भयो, यो माइनस भयो अनि हाम्रो डब्लु एल भयो, यो 0 भयो। यो पोइन्ट हाम्रो ए छ, यो पोइन्ट हाम्रो बी छ। यो आयो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम। फर्स्ट स्टेपमा त्यो छ। त्यसपछि हामीले एम बाई इआई डायग्राम गर्नु पर्यो अनि यसको हाम्रो इआई भनेको सेमै हुन्छ। इआई भनेको खासमा के हो कि इआई भनेको कुनै पनि फोर्स लाग्दाखेरि अब मानौँ न यसको मैले फोर्स लगाएँ यो मार्करमा, त यसको इआई यदि कम भयो भने यो छिट्टै बाइन्ड हुन सक्छ। यदि यसको इआई भनेको 2 छ अथवा 3 छ अथवा 5 छ त त्यो छिट्टै बाइन्ड हुन सक्दैन। भनेको जति बढी इआई को भ्यालु हुन्छ त्यति नै त्यो वस्तु भनेको मजबुत हुन्छ अनि फोर्स धान्ने शक्ति त्यसको पनि बढी हुन्छ। यो हामीले बुझिराख्नु पर्यो। त हाम्रो यो बेन्डिङ मोमेन्ट डायग्राम यो भयो। अब त्यसपछि एम बाई इआई डायग्राम कोर्नलाई मैले भनेको थिएँ थर्ड स्टेपमा। त एम बाई इआई डायग्राम भनेको यसको इआई छ। त हामीले इआई डायग्राम कोर्नको लागि हामीले इआई लाई डब्लु यो जुन बेन्डिङ मोमेन्ट आएको हुन्छ नि त्यसमा हामीले इआई ले डिभाइड गरिदियो भने त्यो भनेको हाम्रो एम बाई इआई डायग्राम हुन्छ। मैले इआई ले डिभाइड गरिसकेपछि अब यो बेन्डिङ मोमेन्ट जति हुन्छ नि त यो फिगरको भन्दा यो कम हुनु पर्यो, किनकि हामीले डिभाइड गर्छौँ त यो भन्दा फिगर जहिले पनि कम हुन्छ, यो पनि हामीले याद राख्नु पर्यो। त हाम्रो आयो यहाँ minus WL by EI diagram भनेको हाम्रो एम बाई इआई डायग्राम यो भयो। अब त्यसपछि के हुन्छ कि अब हामीले यो बिमलाई हामीले कन्जुगेट बिममा चेन्ज गर्छौँ, भनेको एम बाई इआई डायग्रामलाई कन्जुगेट बिममा जस्ताको त्यस्तै राख्छौँ। यसलाई हामीले कन्जुगेट बिममा चेन्ज गर्दाखेरि हाम्रो के आउँछ भनेको यस्तो आउँछ। अब यहाँ हेर्नु, यहाँ नेगेटिभ आएको छ। यदि बेन्डिङ मोमेन्ट डायग्राम हाम्रो नेगेटिभ आयो भने त हामीले यो फोर्सलाई यहाँ अब कन्जुगेट बिममा राख्दाखेरि हाम्रो यस्तो हुन जान्छ।
भनेको नेगेटिभ आएपछि हामीले कन्जुगेट बीममा यसलाई जस्ताको त्यस्तै राख्दाखेरि भनेको फोर्सको डाइरेक्सन माथितिर जान्छ, यो पनि याद राख्नु पर्यो। यदि पोजिटिभ आयो भने यो फोर्सको डाइरेक्सन यो तलतिर हुन्थ्यो, त्यो हामीले पनि बुझ्नु पर्यो। अब यो याद गर्नुपर्ने कुरा हो। अब हाम्रो यहाँ माइनस WL by EI भयो, माइनस अब नगरे नै हुन्छ। अब यो भयो। अब हामीले के चाहियो? Slope at B and deflection at B। त स्लोप एट बी हुनको लागि यदि जति यहाँ माथिबाट फोर्स लागेको छ त्यति पनि हाम्रो रिएक्सन के हुनु पर्यो? तल आउनु पर्यो। त यहाँ यो बी पोइन्ट छ भने त्यो हाम्रो आरबी ड्यास, त्यहाँ बी हुन्छ, यहाँ आरबी ड्यास हुन्छ। अब यसको हामीले निकाल्नु पर्यो रिएक्सन। अब यो पोइन्टमा हामीले त्यसको सियर फोर्स निकालिदियो भने त्यो भनेको स्लोप हुन्छ, यो थ्योरम फर्स्टले भन्छ। अनि यो पोइन्टमा हामीले मोमेन्ट निकालिदियो भने त्यसले डिफ्लेक्सन दिन्छ, त्यो थ्योरम सेकेन्डले भन्छ। त यो पोइन्टको हामीले के निकाल्नु पर्यो? यो पोइन्टको हामीले सियर फोर्स निकाल्नु पर्यो थिटा बी निकाल्नको लागि। त सियर फोर्स एट बी, त सियर फोर्स कति हुन्छ? यो तलतिर आएको छ, किनकि यो माथितिर गयो भने यसको रिएक्सन तलतिर आउँछ। त सियर फोर्स भनेको माइनस आरबी ड्यास। अब यो हेर्नु, अब यो एरिया हामीले एरिया क्यालकुलेसन, यो यसको फोर्स हामीले क्यालकुलेट गर्नको लागि यसको हामीले एरिया क्यालकुलेट गर्नु पर्यो। त यो ट्रिङ्गल टाइपको छ अनि डब्लुएल बाई एच छ अनि यो डिस्टान्स हाम्रो पुरो एल छ। त कति हुनु भयो? Plus 1 by 2 WL by E into अब के हुनु भयो? 1 बाई 2 बी गुणे एच भनेको एल इक्वल टु 0। त हाम्रो आरबी ड्यासको भ्यालु कति हुने भयो? Minus WL square by 2 EI। यति हामीले बुझ्नु पर्यो। अब मैले यहाँ मोमेन्ट निकाल्नु पर्यो भने त मोमेन्ट निकाल्नु पर्यो, यसले यसलाई कसरी घुमाउँछ होला? यसले यसलाई क्लोकवाइज घुमाउँछ। त हामीले यहाँ एन्टी क्लोकवाइज दिन्छौँ। एन्टी क्लोकवाइज दिइसकेपछि हामीले मोमेन्ट एट बी गर्छौँ। त यो आरबी भनेको हाम्रो एन्टी क्लोकवाइज भयो। त माइनस समेसन हामी मोमेन्ट के अरे बीमा निकाल्नको लागि हाम्रो मोमेन्ट भयो नेगेटिभ बी अनि positive WL by EI, WL by EI into अब हेर्नु मोमेन्ट निकाल्नको लागि यहाँ मैले मोमेन्ट लिएँ फोर्स, त पहिला डब्लु अनि 1 बाई 2 इन्टु एल भनेको यो एरिया भयो। अब कन्सन्ट्रेसन कसरी हुन्छ? त यहाँबाट हामीले क्यालकुलेसन गरिरहेको छौँ। त यसको कति हुनु पर्यो? 2 बाई 3 इन्टु एल भनेको कन्सन्ट्रेसन ट्रिङ्गलको उताबाट गर्दाखेरि 2 बाई एल हुन्छ। त into 2 by L into L equal to हाम्रो 0 भयो। अनि यहाँबाट हाम्रो एमबी ड्यासको भ्यालु क्यालकुलेसन गर्दाखेरि हाम्रो रिजल्ट के आउँछ? WL Q by 3 EI। अब moment at point B calculation गर्नु पर्छ के भयो? हाम्रो के अरे डिफ्लेक्सन एट बी भनेको WL Q by 3 I हाम्रो एन्सर आयो। अनि आरबी भनेको shear force at RB calculation गर्नुको अर्थ के भयो? स्लोप एट बी आयो। त यति इक्वल टु हामीले यो भयो, त यो हाम्रो एन्सर आयो। हामीले यहाँ माइनस हुन्न होला। यति हाम्रो कन्जुगेट बिमबाट गर्दाखेरि हामी यति स्टेप अपनाउनु पर्छ। यो एकदमै म यस्तो क्वेसन गराइदिन्छु नि, त्यो त्यसमा हरेक प्रकारका प्रोसेसहरू चाहे त्यसमा हरेक प्रकारका लोडहरू चाहे इआईको भ्यालुहरू समावेश हुन्छ। यो 2015मा यस्तै क्वेसन सेम ए डी टु ए यस्तै क्वेसन सोधेको छ, त्यहाँ भ्यालु फरक हुन सक्छ अनि म त्यही क्वेसन गराउन गइरहेको छु। यहाँ हेर्नु, यो बिम छ एबी अनि यहाँ फोर्स लागेको छ 160 किलोन्युटन मिटर, यहाँ 2 आई छ आई छ, यति डिस्टान्स दिएको छ। सबभन्दा पहिला के गर्नु पर्यो कि त्यो बिमलाई मोमेन्टमा भनेको मोमेन्ट त्यसको निकाल्नु पर्यो। त हामीले पहिला रिएक्सन निकाल्नु पर्यो मोमेन्ट निकाल्नको लागि। यहाँ रिएक्सन अनि यहाँ रिएक्सन हाम्रो भिबी भयो, यहाँ रिएक्सन हाम्रो भिए भयो। त अब यहाँ हेर्नु, अब मोमेन्ट एमा हामीले समेसन मोमेन्ट ए लिएर 0 लिएर हामी भिबी अनि भिए को भ्यालु निकाल्न सक्छौँ। तर मैले एउटा इजी तरिका के भन्न चाहन्छु कि हामीले मोमेन्ट निकाल्दा यहाँ रिएक्सन निकाल्दाखेरि भिए को रिएक्सन निकाल्दाखेरि हामी 160 किलोमिटर पहिला दिन्छौँ अनि यसको अपोजिट डिस्टान्स दिन्छ। त यसको अपोजिट डिस्टान्स यो छाडेर यो भन्दा यसो कति छ? 2 4 6, त 6 भयो। अनि टोटल डिस्टान्स कति भयो? टोटल डिस्टान्स हाम्रो 8 छ। त 8 भयो। त यो हाम्रो भ्यालु आउँछ कति? 120 किलोन्युटन। अब त्यस्तै हामीले भिबी को निकाल्नु पर्यो भने त यो डाइरेक्टली मैले लेख्छु, 160 यो भयो अनि यसको अपोजिट डिस्टान्स 2 भयो अनि टोटल डिस्टान्स हाम्रो 8 भयो। भनेको यो क्यालकुलेसन गर्दाखेरि हाम्रो 40 किलो न्युटन आयो। यो हाम्रो यति रिएक्सन भयो। अब रिएक्सन निकालिसकेपछि हामीले मोमेन्ट डायग्राम गर्नु पर्यो। त मैले दुईवटा तरिकाले म गर्न चाहन्छु मोमेन्ट डायग्राम गर्नको लागि। मैले यहाँ मानव रिएक्सनको लागि मैले सेक्सन यहाँ एक्स माने, यो डिस्टान्सबाट लेफ्टबाट यहाँ सेक्सन मैले एक्स माने। अब मैले एक्स मानिसकेपछि यो हाम्रो फिक्स भयो अनि यताबाट फोर्स हेर्नु पर्यो। त भिए भनेको यसलाई कसरी घुमाउँछ? भिए भनेको क्लोकवाइज घुमाउँछ, पोजिटिभ भयो। त 120 इन्टु एक्स यो भयो। अब कुन भयो हाम्रो 60, त भनेको 60 यसले एन्टी क्लोकवाइज घुमाउँछ। त 160 इन्टु एक्स। अब एक्स भनेको कति डिस्टान्स छ त यहाँ हेर्नु पर्यो। अब यो दुई भन्दा त उता छ भनेको यसको पर्पेन्डिकुलर डिस्टान्स यति भयो। त हामीले टोटल एक्सबाट यो एक्स माइनस 2 हामीले घटाइदियो भने हाम्रो डिस्टान्स यति आउँछ, भनेको एक्स माइनस 2 यो भयो। अब यो एमएक्स भयो हाम्रो। अब बेन्डिङ मोमेन्ट डायग्राम कोर्नु पर्यो। त यहाँ हेर्नु, यसबाट हामीले थाहा गर्न सक्छौँ। त 8 पोइन्ट मैले सीमा, 8 पोइन्ट एमा र बीमा कति हुन्छ? त एमा लिँदाखेरि हाम्रो डिस्टान्स यहाँसम्म, यदि मैले सीमा लिएँ भने सीमा बेन्डिङ मोमेन्ट डायग्राम लिनको लागि, बेन्डिङ मोमेन्ट हुनको लागि सीको डिस्टान्स कति हुनु पर्यो? 2 मिटर हुनु पर्यो। त मैले 120 इन्टु 2 160 एक्समा 2 माइनस 2 राख्दाखेरि हाम्रो बेन्डिङ मोमेन्ट 240 किलोमिटर मिटर आयो। यो 0 हुन्छ। अब त्यस्तै मैले यदि डी पोइन्टमा निकाल्नु पर्यो, ई पोइन्टमा निकाल्नु पर्यो भने कति हुन्छ? त मैले यदि ई पोइन्टमा निकाल्न खोजेँ भने त यदि डिस्टान्स कति हो? 2 2 4 अनि 6 भनेको 8 6 मिटर भनेको डी पोइन्टमा यो भयो, सी पोइन्टमा। अब यहाँ हामीले भ्यालु पुट गर्छौँ 120 इन्टु 6 माइनस 160 अनि 6 माइनस 2 भनेको यो हाम्रो आउँछ 0 6 दुना बाह्रको 2 हातमा 1 6 7 माइनस 106 इन्टु 4 भनेको यसको क्यालकुलेसन गर्नु, यसको हाम्रो आउँछ 80 किलोमिटर। यो तरिकाले पनि फाइन्ड आउट गर्न सकिन्छ। न त एउटा बेस्ट तरिका के छ, जुन पोइन्टमा फोर्स लागेको छ भने त्यसको म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको के हुन्छ? PAB by L. यो याद राख्नु, पी भनेको फोर्स भयो 160। यहाँ मैले यदि सी पोइन्टमा निकाल्न खोजेँ भने 160 त्यो भयो, अनि ए भनेको यो डिस्टान्स, एउटा डिस्टान्स 2 भयो अनि एउटा डिस्टान्स 2 4 6 6 भयो अनि टोटल डिस्टान्स 8 भयो भनेको यसको भ्यालु हाम्रो 240 किलोमिटर मिटर आउँछ। जुन पोइन्टमा फोर्स लागेको छ त्यसको पोइन्टको हामीले यसले पनि निकाल्न सक्छौँ। 240 भनेको यहाँ पनि आएको छ, 240 भनेको हाम्रो यहाँ पनि आएको छ। त यो तरिकाबाट हामीले बेन्डिङ मोमेन्ट निकाल्न सक्छौँ। अब बेन्डिङ मोमेन्ट निकालिसकेपछि मैले के भनेको थिएँ सेकेन्ड प्रोसेसमा कि एम बाई इआई डायग्राम कोर्नु पर्यो। एम बाई इआई डायग्राम कोर्नको लागि हामी के गर्छौँ, पहिला सबभन्दा पहिला यहाँ हेर्नु, यो सिडी पोइन्टमा 2I छ। 2I पर के भयो कि यो बिम छ, यो बिम भनेको यसमा यदि 2I छ भने यसको भनेको बेन्ड हुने कन्डिसन यदि थोरै हुन्छ, आई को भन्दा सिङ्गल I छ भने त्यसको भन्दा 2I यो छ भने यसको बेन्ड हुने कम भनेको थोरै बेन्ड हुन्छ, एकदम सख्तपन हुन्छ। जति इआई को भ्यालु बढ्दै गयो त्यति त्यो वस्तुको सख्तपना बढ्दै जान्छ। भनेको इआई एम बाई इआई मा यदि इआई को भ्यालु बढ्दै गयो भने त्यसको डायग्राम अलिक कम हुँदै जान्छ, त्यो हामीले बुझ्नु पर्यो। त यहाँ हेर्नु, मैले यहाँ कोर्दैछु एम बाई इआई डायग्राम। हेर्नु, यो सी पोइन्टमा हाम्रो कति आएको थियो? 240 किलोमिटर। त मैले 240 किलोमिटर मैले सी पोइन्टमा यहाँ पोइन्ट गरेँ। अब डी पोइन्ट यहाँ हेर्नु, सी भनेको यो आई र 2I को लागि कमन छ, त्यही भएर पहिला सी को लागि यो 240 किलोमिटर यदि आई छ भने त्यसको लागि हुन्छ, यदि 2I छ भने मैले के भने त्यसको एम बाई इआई डायग्राम अलिक थोरै हुन्छ, जति आई हुन्छ त्यतिले त्यसमा एम मोमेन्टमा डिभाइड भएर त्यहाँ आउँछ। 240मा 2ले डिभाइड भयो भने हाम्रो कति आउने भयो? 120 आउने भयो। त मैले माने 120 भनेको यहाँ छ। अब यहाँबाट मैले ई पोइन्टमा गएँ। ई पोइन्टमा हाम्रो मोमेन्ट कति आएको थियो? ई पोइन्टमा हाम्रो मोमेन्ट आएको थियो 80, अनि 80 को मैले हाफ गर्दाखेरि कति आयो? 40। ई किनकि 2 I छ त मैले 40 यहाँ माने। अब ई ईमा आई को लागि अब कति हुने भयो? यहाँ 80 थियो त आई हाम्रो 80 हुने भयो, के अरे मोमेन्ट हाम्रो 80 हुने भयो त 80 हाम्रो माथि जाने भयो, माथि यसरी भयो। भनेको यतै यहाँबाट रेगुलर कोर्दै जानु पर्यो, त्यो हामीले बुझ्नु पर्यो। यहाँबाट पहिला मैले 240मा गएँ, त्यसपछि 120मा आएँ, त्यसपछि मैले 40मा गएँ, त्यसपछि मैले 80मा गएँ, त्यसपछि मैले फाइनल पोइन्टमा गएँ। त यो हाम्रो यो ए भयो, यो हाम्रो बी भयो। यो कन्जुगेट बिममा चेन्ज गर्दाखेरि हाम्रो कति छ, यसको लागि कन्जुगेट बिम भनेको त्यही हुन्छ। र हामीले यहाँ कन्जुगेट बिम कोर्छौँ अनि यसलाई त्यसरी राख्दाखेरि भनेको त्यस्तै हुन्छ, भनेको यो जस्तै हुन्छ, यो मात्र फरक हुन्छ। र यहाँ हेर्नु, मैले यो दिएँ हिन्ज सपोर्ट, यो दिएँ मैले रोलर सपोर्ट। अब पोजिटिभ छ हाम्रो, जति पनि मोमेन्ट हामीले क्यालकुलेसन गरेका छौँ त्यो पोजिटिभ भएर हाम्रो भनेको फोर्स कता आउनु पर्यो? तलतिर आउनु पर्यो। अघिको क्वेसनमा नेगेटिभ भएर हामीले माथि गरेको थियौँ। सबै यहाँ भनेको एरिया अब भनेको कुनै एउटा सेक्सनमा डिभाइड हुनु पर्यो। र सेक्सनमा डिभाइड हुनको लागि हाम्रो यो ट्रिङ्गल बनेको छ, यता पनि ट्रिङ्गल बनेको छ, तर यहाँ भनेको अनइक्वल भनेको एरिया छ। त यहाँ अनइक्वल एरिया छ भने हामीले यसलाई क्यालकुलेट गर्नु पर्यो। यहाँ हाम्रो कति थियो? 240 बाई इआई। यहाँ हाम्रो कति थियो? 20 छ। त यो पार्ट हाम्रो निकाल्नको लागि कति भयो? 120बाट हामीले 40 घटाउँछ त 120 minus 40 by EI equal to कति हुने भयो? 80 बाई इआई हुने भयो। अब किन निकाल्नु पर्यो यहाँ? अब determine slope at B and at B and A। त हामीले भनेको स्लोप निकाल्नु भने कन्जुगेट बीमा स्लोप निकाल्नु भनेको त्यो पोइन्टको हामीलाई के दिन्छ? त्यो पोइन्टको हामीलाई स्लोप दिन्छ। त यहाँ हामीले सियर फोर्स निकाल्नु अनि रिएक्सन निकाल्नु भनेको एउटै कुरा छ। त हामी यहाँ यो बीमा यो बी ड्यास ए ड्यास जे नि हुन्छ, अनि हाम्रो आरबी ड्यास आयो, यहाँ आरए ड्यास आयो। अब यो निकाल्नको लागि हामीले कुनै एउटा पोइन्टमा के लिन्छ? Moment summation equal to 0 गर्छ। त मैले मोमेन्ट बी ड्यासमा 0 गरेँ। अब बी ड्यासमा 0 गरिसकेपछि यहाँ हेर्नु, यसलाई राइटबाट म लेफ्टतिर आउँदैछु। यसको नियम के हुन्छ त्यो तपाईँलाई थाहा हुनु पर्यो। अघिल्लो भिडियोमा मैले गराइदिएछु। र यहाँ RA dash minus into distance कति छ? 2 2 2 अनि 2 भनेको 8 हुने भयो। अब उताबाट आउँदै गर्नु, यसले एन्टी क्लोकवाइज के अरे यसले क्लोकवाइज दियो, त्यही भएर नेगेटिभ। अब सबैले हामीलाई एन्टी क्लोकवाइज दिन्छ, त्यही भएर सबै पोजिटिभ अब हुन्छ। हाम्रो यसको लागि यो ट्रिङ्गलको लागि हेर्नु पर्यो, 1/2 इन्टु कति छ? 80 बाई इआई इन्टु बेस कति छ? 2। अनि यताबाट कति आउँछ हाम्रो? यताबाट हाम्रो 2/3 आउँछ। त 2 इन्टु भनेको 4/3 आउनु पर्यो। 4/3 यो भयो। अनि प्लस अब यसको लागि यो रेक्टेङ्गलको लागि हेर्नु, यो रेक्टेङ्गलको हाम्रो हाइट कति छ? 40, 40 बाई इआई इन्टु हाम्रो डिस्टान्स कति छ? 4 4। अब यो 2 अनि यसको सेन्टर पोइन्ट 4 को सेन्टर पोइन्ट 2 अनि 2 जोड्नु पर्यो, 2 प्लस 2 4/2। अब यो ट्रिङ्गलको लागि हेर्नु पर्यो। यो ट्रिङ्गलको लागि मैले पोजिटिभ गरेँ अनि बेस 1/2 अनि यसको हाइट कति छ? यो हाइट मैले 80 बाई इआई इन्टु बेस कति छ? 4 इन्टु यसको डिस्टान्स कति छ भनेको यसको सेन्टर पोइन्ट यताबाट 2/3 हुनु पर्यो हाफ, अनि यो 2 जोड्नु पर्यो, 2 प्लस इन्टु 240 by EI into distance 2 हुने भयो। अनि हाम्रो कति हुने भयो? 6 प्लस 2/3, 1/3 भनेको 2 को हाफ हुनु पर्यो। अब मैले इक्वल टु 0 गरेँ। अनि यहाँ हामीले आरए को भ्यालु निकाल्दाखेरि, आरए ड्यास निकाल्दाखेरि हाम्रो भ्यालु के आउँछ? 368.667 बाई इआई आउँछ। त्यस्तै अब टोटल लोडिङबाट मैले आरए को भ्यालु घटाउँदाखेरि हाम्रो आरबी को भ्यालु आउँछ। त हामीले यहाँ भन्न सक्छौँ, लेखिदिन्छु 1/2 into 240 by E into 1/2 into 80 by EI into 2 अनि माइनस रिएक्सन। रिएक्सन हाम्रो कति छ? 366.667 by EI। त हामी यहाँबाट आरबी ड्यासको भ्यालु क्यालकुलेसन गरेर, क्यालकुलेसन मोबाइलमा के अरे क्यालकुलेटरमा गर्नु, म यहाँ डाइरेक्ट लेख्दैछु। यसको क्यालकुलेसन गरी हाम्रो 253.33 आयो। अब हाम्रो यो भनेको के भयो? रिएक्सन। रिएक्सन भनेको यहाँ त्यहाँ त्यो पोइन्टको सियर फोर्स भयो, किनकि दुवै भर्टिकल फोर्स लागेको छ। त हाम्रो के अरे slope at point A and B भनेको त्यही भएको। त आरए ड्यास इक्वल टु हामी यहाँ के लेख्न सक्छौँ? Slope at be. यो भयो हाम्रो एउटा एन्सर। अब यो भनेको पनि हाम्रो के भयो? Slope at A, slope at A अनि यो भयो स्लोप एट बी। यो हाम्रो निस्क्यो। अब के गर्नु पर्यो भनेको हाम्रो डिफ्लेक्सन निकाल्नको लागि कन्जुगेट बिमको हामीले मोमेन्ट निकाल्नु पर्यो 33 EI। अब यहाँ हेर्नु, डी अनि सी मा हामीले के निकाल्नु छ? डिफ्लेक्सन निकाल्नु छ। त्यही भएर त्यो पोइन्टमा हामीले के निकाल्नु पर्यो? बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। त मैले सी पोइन्टमा मैले बेन्डिङ मोमेन्ट निकाल्दैछु। त सी पोइन्टको यताको पार्ट हेर्नु पर्यो कि सी पोइन्टको लेफ्टतिरको पार्ट हेर्नु पर्यो? त मैले यहाँ लेफ्टतिरको पार्ट हेर्दाखेरि मलाई सजिलो लाग्छ, त्यही भएर यहाँ मैले एट पोइन्ट बीमा राखेर यसले अब यताको फोर्सहरू क्यालकुलेसन गर्छु। त यसले यसलाई कसरी दिन्छ? मैले लेफ्ट साइडबाट आउँदैछु, यसले यसलाई क्लोकवाइज दिन्छ अनि यो फोर्सले एन्टी क्लोकवाइज दिन्छ। त यहाँ हेर्नु, moment at C equal to deflection at C भनेको मोमेन्ट एट सी भनेको हाम्रो कति आयो? 366.667 by EI। Distance कति छ? 2 छ। आउँछ 6 163 1 6 13.33 by EI। अब यसको डाउनवार्ड हुनु पर्यो डिफ्लेक्सन। त्यस्तै यदि मैले पोइन्ट डीमा निकाल्न खोजेँ भने हाम्रो डिफ्लेक्सन डी भनेको त्यो पोइन्टको के हुनु पर्यो? मोमेन्ट निकाल्नु पर्यो। डी पोइन्टको मोमेन्ट निकाल्नको लागि यहाँ अब के गर्नु पर्यो? यो 80 बेस भयो। अब कति डिस्टान्समा छ यताबाट? त 2 by into 2 into 1, यो 40 को यो 1 भएको डी पोइन्टमा हामीले क्यालकुलेसन गर्दैछौँ। यहाँ बसेर हामीले क्यालकुलेसन गर्दैछौँ। अन्त यसको 1 भयो, यसको 2 भयो, यति भयो। अब के को निकाल्नु पर्यो भनेको यसको निकाल्नु पर्यो, यो एरियाको। त यसले माइनस भनेको 1 by 2 into 80 minus 40 by EI into 2 into 2 by 3। अब यहाँ हेर्नु, यो कति गर्नु पर्यो? यो हाम्रो आएको थियो 80 अनि यो छ 40। त यति कति भयो हाम्रो? त 80 माइनस 40। त यसको मोमेन्ट हामीले क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ 693.33 by EI downward. यसरी हामीले कन्जुगेट बिमबाट यो क्वेसनलाई हामीले सजिलै तरिकाले सोल्भ गर्न सक्यौँ। मलाई लाग्छ कि अलिकति पनि तपाईँहरूलाई समस्या छैन, कन्फ्युजन छैन भने यो भिडियोलाई लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। अनि म अर्को पार्टमा पोखरा युनिभर्सिटीमा चाहे टियु पिओयुमा जुन क्वेसनहरू सोधेको छ नि, म दुई तिनवटा क्वेसन अझै योभन्दा पनि विस्तार डिटेलमा लिएर आउँछु अनि योभन्दा पनि गाह्रो गाह्रो क्वेसन म गराउँछु। त यो भिडियोमा यति। अरू भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गई हेर्न सक्नुहुन्छ। हस् त, thank.